फागुन 7 गते राजाको जुन सम्बोधन आयो, त्यो सम्बोधनले प्रजातन्त्र दिवसको उपलक्ष्यमा त्यो सम्बोधनमा धेरै कुरा छ, तर एउटा लाइन चाहिँ त्यहाँनिर एकदम इम्पोर्टेन्ट छ। त्यो भनेको सर्वपक्षीय सहमति गरेर मात्रै निर्वाचन गराउनु भन्ने छ नि त, जनताको चाहना भनेर होइन आएको छ नि त। राजाले एक्लै बोल्यो होला नि त, राजाको विरुद्धमा सरकारले कुनै निर्णय गर्न सक्यो? अरूलाई बोल्दा आचारसंहिता लाग्ने, राजाले बोल्दाखेरि पुच्छर लुकाएर भाग्ने, अरूलाई बोल्दा आचारसंहिता लगाउने गर्ने, राजाले बोल्दा त पुच्छर लुकाएर भाग्ने, त्यही त देखियो होइन भने त अब पुच्छर लुकाएर भाग्नेहरू 21 गतेसम्म टिक्लान् भन्ने कुरा फेरि प्रश्न आयो।
त्यही देखियो।
अब यहाँ राजाले एक्लै त्यो वाक्य राख्नुभएको छैन, राजालाई कुनै न कुनै शक्तिले सहयोग गरेको छ जसले गर्दा त्यो वाक्य उहाँले त्यहाँ राख्नु भएको छ।
भनेपछि यसपटकको राजाको सम्बोधन एकदम खतरनाक छ, केही न केही खिचडीभित्र पाकिरहेको छ भने नै देखियो नि त होइन।
राजाले बोलेन, राजाले त्यो
त्यसो भए देश पनि इतिहासकै सबैभन्दा ठुलो भड्खालोमा देश जाँदैछ भनेर पनि भन्नुभएको छ उहाँले।
नेपालको जस्तो त्यही त, त्यो त कति सौम्य तरिकाले भन्नुभएको छ।
भन्दा सौम्य तरिकाले हो, तर हामीले बुझ्दाखेरि त त्यो त प्रार त कडै दिनुभएको हो नि त।
अहिले सबै विश्लेषण त्यही भइरहेछ देशभरि। अब राजाले यो बोल बक्सियो, अब यसमा के छ त भित्र, के छ प्रतिक्रिया? एउटाले कुन चाहिँले भाषण दिइरहेको थियो राजालाई जेलमा हालिन्छ भन्दै थियो। कानुन हेर्ने हो भने त नि वास्तवमा हर्क साम्पाङ बाहेक जति पनि उम्मेदवार छन् सबै पार्टीको प्रधानमन्त्री बन्ने खालका, सबै जेल जाने खालको काम गरेर गरिसकेका छन्। तर नेपालको कानुन दैवले जानु भन्छन्। हर्क साम्पाङ बाहेक प्रधानमन्त्री म हुन्छु भन्नेहरू अरू जति छन् यहाँनिर 5-6 जना, ती सबैले जेल जाने लायकका कामहरू, कानुनी फन्दामा पर्ने कामहरू गरेको म देख्छु के। त्यसो भएपछि तर नेपालको मात्रै हेरेर भएन, दक्षिण एसियामा यो रोग छ। अनेक ध्रुपन्नी गऱ्यो। हेर्नुहोस् त, तपाईँले हेर्नुभयो भने बिचरा रवि लामिछाने पहिले पहिले गृहमन्त्रीले के अरे पहिलोपटक गृहमन्त्री उनी हुँदाखेरि मैले उनलाई उनको पद एक महिनामा चैट हुन्छ भनेको थिएँ नि त, तपाईँहरूसँग कुरा भयो, 1-32 दिनमा भयो होइन।
ठ्याक्कै 31 दिनमा
तर त्यतिखेर के थियो भनेदेखि उनी गृहमन्त्री भएपछि उप प्रधानमन्त्री सहित भएपछि के एकदम शान देखायो क्या उसले। शान के देखायो भनेदेखि म त के के नै पाएँ हुन्छ नि, नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भनेर जस्तो भन्छन् क्या मान्छेले होइन, अथवा नपाउनेले केरा पायो बोक्रा नछोडाइकन खायो भन्छन् नि मान्छेले। रवि लामिछानेले त्यो गृहमन्त्री पाउँदा पनि के के नै पाए जस्तो भयो। सबै कूटनीतिक व्यक्तिहरूले बधाई दिए एउटा कर्सी निर्वाह गर्ने बेलामा। एउटा दूतावासले, एउटा राजदूतले ल गृहमन्त्री बधाई दिइसकेपछि भरे अथवा तपाईँलाई कहिले फुर्सद हुन्छ डिनर पार्टी तपाईँलाई अनुरोध गरेँ डिनरमा आउनुहोस् भन्दाखेरि म जाने हो, तिमीहरूको कुरा सुन्ने मैले, तिमीहरूको म जान्न भने डिनर गरेँ, खाना भोज खाना बोलाएको भनेर डिनर गरेँ। तर आज त धनगढी जानुभन्दा अगाडि पहिले दर्शन भेट गरेर आदेश लिएर गए त्यही राजदूतको।
त्यही राजदूतको
त्यतिखेर त्यो राजदूतले डिनर खाना बोलाउँदा नजाँदाखेरि एक महिना पद चैट भएको थाहा पाए, त्यो बा नसकिने रहेछ भनेर भुटानी मोडलमा लानलाई हामी सहयोग गर्छौँ भनेर उनीहरूले जेन्टलम्यान एग्रिमेन्ट गरेका छन्। भारत पनि के जाने भुटानी मोडलमा लानलाई देउबाले मानेनन्, यो गगन थापाले पनि मान्दैन होला। अब यताउता गरेर फिजीकरण गर्ने भन्ने हुन्छ क्या एउटा। फिजीकरण गर्ने भन्ने चाहिँ के हुन्छ भनेदेखि पुरा त्यो फिजी त्यहाँको चाहिँ सरकार प्रमुख नै मधेस के अरे भारतबाट गएको मान्छे नै पछि गएर त्यहाँ नागरिकता लिएर त्यहाँ भएर उनी भयो क्या त्यहाँनिर, त्यसलाई अनिखेर मान्छेले फिजीकरण भन्छन्। आफ्नो आफ्नो जनसङ्ख्या धेरै भित्र पसाइदिने अनि भोटिङमा जित्ने। जस्तै अब नेपाल ग्रेटर नेपाल भयो भने नेपाल फिजीकरण हुन्छ। ग्रेटर नेपाल भयो भने किन 6 करोड 7 करोड जनसङ्ख्या उतै, हामी यहाँ 3 करोड छौँ, 6 करोड उता थपेपछि कसले जित्छ? 6 9 करोड हुन्छ। अनि 9 करोडमा जित्ने कसले? 6 करोडले जित्दैन, त्यता मान्छे उठ्यो भने जित्दैनन्। अनि त्यही भएर ग्रेटर नेपालको नक्सा बालेन्द्र शाहले आफ्नो पछाडि राखिरहेको थियो मेयर हुँदाखेरि।
भनेपछि वास्तविकता यो चाहिँ हो
तपाईँले के सोच्नु भएको छ पहिले त?
होइन। हामीले त अब ग्रेटर नेपाल हो भने चाहिँ देशभरिका पहिलेका लुटिएका भूमिहरू ती भूमि अब सबै ल्याएर एक गराउँछन् भनेको छ नि हामीले सोच्दा।
अनि भूमि मात्रै ल्याउने त भूमिको जग्गामा बस्ने मान्छे पनि आउँछ नि त।
त्यो त मान्छे पनि स्वाभाविक आउने भयो।
अनि मान्छे आयो 6 करोड आएपछि कति करोड जनसङ्ख्या हुन्छ त?
9 करोड भयो,
अनि 9 करोडमा चुनाव भयो भने कसले जित्छ त अनिखेर?
6 करोड भएर जितिहाल्यो नि।
हो, अनिखेर अनि त्यो ल्याउने भने के हो त भन्दाखेरि प्र्याक्टिस हो। अब त्यसको लागि हामीले कति बेकुफ बनाइएछ भनेदेखि ग्रेटर नेपाल भन्न लाउने मान्छे त भारतबाटै सञ्चालित मान्छे हो कि भन्ने देख्न थाल्यो नि त। अब त ग्रेटर नेपाल भन्ने मान्छे त भारतबाटै सञ्चालित भनेर देख्न थाल्यो। त्यो भइसकेपछि के हुन्छ भनेदेखि तर्क त सबैतिर हुन्छ नि त। त्यसै सङ्ख्यै सङ्ख्या घेरामा रविको पनि सङ्ख्या त्यही हो, बालेनको पनि सङ्ख्या त्यही हो।
तर्क गर्न पाइयो
अब देश बुझेका, राजनीति बुझेका, अलिकति चटकमा नलागेका मान्छेहरू खोज्ने हो भने पौरख गरेर काम गर्नुपर्छ भनेर गर्ने हो भने त हर्क साम्पाङ र गगन थापा मात्रै भयो। केपी ओली पनि भ्रष्टाचार गरे। मैले अस्ति पनि भने तपाईँहरूलाई 30वटा के अरे घोषणापत्रमा 30वटा बुँदा निकालेको छन् भनेर म एउटा पनि पढ्दिनँ। 30 वर्षसम्म एक एकवटा गरेको भइसक्थ्यो, अब अहिले पनि 30वटा भन्ने त काम छैन यिनको भन्ने भन्दै मैले होइन। धेरैको काम छैन। काम भनेको अब मैले हेरेको गगन थापा र हर्क साम्पाङ, यी दुवैबाट के आश गर्नुहोस् होइन, अरू चटकेहरूबाट तपाईँले आश नगर्नुहोस्। हेर्नुहोस् रियालिटी भनेको मैले है, अब यो मैले भन्न मिल्छ मिल्दैन, यसलाई फेरि भोट देऊ भन्न मिल्दैन, तर तपाईँ राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीतिको हेर्दाखेरि के देखिन्छ भने एउटा म त भर्खर हेर्नुहोस् हिजो हर्क साम्पाङलाई भेटेर आएको, हर्कवादको बारेमा केही कुराहरू प्रश्न गर्नु थियो, उहाँलाई मैले प्रश्न गरेँ होइन। जस्तै तपाईँले के भन्ने, मैले उहाँलाई भनेको तपाईँले प्रकृति, संस्कृति र प्रविधिको समन्वयबाट मानिसको जीवन सफल हुन्छ, जीवनलाई सुखी र खुसी बनाउन सकिन्छ भन्छ क्या। हेर्नु यसो उहाँको सिद्धान्त प्रकृति, संस्कृति र प्रविधिलाई को समन्वयबाट तिनटैलाई मिसाएर मानिसको जीवन सफल हुन्छ र त्यो जीवन सुखी र खुसी हुन्छ भन्ने उहाँको मेन कुरा त्यति हो। त्यसैलाई इलाबोरेट गर्ने क्रममा मैले के भने तपाईँले बेसारको फ्याक्ट्री खोल्नुभयो, त्यसमा प्रकृति के, संस्कृति के, प्रविधि के, त्यसबाट कसरी सुखी र खुसी हुन्छन् भन्ने कुरा तपाईँले व्याख्या गर्नु पऱ्यो भने तपाईँले धेरै ठाउँबाट 7-8 ठाउँबाट पाइपको लाइन तानेर ल्याएर पानी ल्याउनु भयो, प्रकृति के, त्यसभित्रको पानीको जुन खानेपानीको व्यवस्था गऱ्यो नि त, त्यसभित्रको प्रकृति के, त्यसभित्रको संस्कृति के, त्यसभित्रको के अरे तपाईँले हेर्नु भने प्रविधि के, त्यसले कसरी जीवनलाई उन्नत गर्यो, त्यसले कसरी खुसी बनायो, त्यो त तपाईँले पनि व्याख्या गर्छ यसरी गर्यो भनेर। त्यसमा तपाईँ वृक्षारोपण गर्नुभयो, त्यसको पनि यो प्रकृति, संस्कृति र प्रविधि अन्तर्गत त्यसलाई ढाल्नुहोस्। त्यस पछाडि उहाँले त्यति मात्रै गर्नुभएको छैन, श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, के के पार्कहरू बनाउनु भएको छ हेर्नुहोस् होइन। त्यसलाई पनि कसरी प्रकृति, संस्कृति र प्रविधिमा ढालेर कसरी भन्ने त व्याख्या गर्ने। मार्क्सले ढालेका जस्तै मार्क्सवादमा जुन छ नि उद्योगी हुन्छन्, उद्योगको मालिकहरू र मजदुरहरूबिच झगडा हुन्छ, द्वन्द्व हुन्छ, अनि मजदुरहरूले जित्छन्, मजदुरको शासन हुन्छ भनेको छ नि त उसले। तर यिनले के भने यो द्वन्द्वको कुरै गरेको छैन। यहाँ हेर्नुहोस्, हर्कवादमा हिंसा छैन, मार्क्सवादमा हिंसा छ,
छ
लेनिनवादमा पनि हिंसा छ, तर हर्कवादमा के छ भने काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेको छ क्या। श्रम त हिंसा होइन नि त है। उसले के गर्यो भने प्रकृति भनेको शरीर हो, मान्छेको शरीर, यो शरीरले जे सोध्छ ठाउँअनुसार फरक फरक सोध्छ क्या। हिमालमा सोच्ने फरक हुन्छ, पहाडमा सोच्ने फरक हुन्छ, तराईमा सोच्ने फरक हुन्छ, जातअनुसार पनि फरक हुन्छ, भौगोलिक क्षेत्रअनुसार पनि फरक हुन्छ होइन। त्यो सोचमा जे सवाल उठ्छ त्यसलाई मान्छेले जीवन त समस्या समाधान गर्नु पऱ्यो नि त, व्यक्तिगत रूपमा र सामूहिक रूपमा। समस्या समाधान गर्नलाई कुनै प्रविधिहरूको अवलम्बन गर्नु पऱ्यो। मान्छे जन्मिने बित्तिकै एउटा न एउटा प्रविधि, जीवन निर्वाह गर्नेको लागि प्रविधि बनाएको थियो नि त। पहिले धान नखाँदाखेरि के कन्दमूल खान्थ्यो नि, त्यहाँ पनि खनेर खानु पर्ने, जे छ त्यसलाई त्यो प्रविधि प्रयोग गरेर खाने जिउ बाँच्ने त गर्थ्यो नि त। प्रकृतिलाई रक्षा गर्नु पऱ्यो नि। जसरी हामी के गर्छौँ, नाङ्गो डाँडोलाई, पहाडलाई लुगा लगाइदिन्छौँ भन्छौँ मैले। कसरी विदेश त्यो नाङ्गो डाँडोको लुगा भनेको रुख बिरुवा हो क्या। रुख बिरुवा वृक्षारोपण गर्नु भनेको नाङ्गो डाँडोमा, नाङ्गो डाँडो प्रकृति हो। त्यसमा तपाईँले के गर्नु, ओहो यसले भूक्षय हुन्छ, यो हुन्छ, यस्तो हुन्छ, पानीको सतह तल झर्छ भनिसकेपछि अनि हाम्रो त्यो दिमागमा सोच आयो, त्यो त संस्कृति भयो। अनि त्यो यसलाई के गर्ने प्रविधि के त भने वृक्षारोपण गर। कस्तो राम्रो कुरा छ है, वृक्षारोपण गर। अनि त्यो वृक्षारोपण गरेपछि त्यसको जीवन बच्यो नि त, त्यसले स्वर्ग भयो नि त्यो त। अनि सुखी मान्छे सुखी र खुसी हुने भयो नि त, पहिरो पनि गिर्ने भएन। यसरी राम्रो के उनको हर्कवादभित्र हिंसा छैन र प्रत्येक कुराको समाधान त्यहीँभित्र छ। पौराणिक कालमा अथवा हाम्रा पुर्खाहरूले विभिन्न प्रविधि गरे, जस्तै जाँतो दुईवटा ढुङ्गा बिचमा राखेर जाँतो गरेर त्यो पिसेर पनि खायो नि त अन्न त।
खाए छ।
अहिले नि मेसिन छ, अहिले परिवर्तित अवस्थामा कम्प्युटर छ, के छ के छ, त्यो पनि प्रविधि त भयो। कुन प्रविधिलाई प्रयोग गर्ने त?
त्यो प्रविधिहरूको सदुपयोग गरेर मानिसको जीवन, किन मान्छेको चेतनशील हुनु पऱ्यो क्या मान्छे, यो सही यो गलत, यो गर्दा राम्रो हुन्छ यो गर्दा राम्रो हुन्छ। जस्तै तपाईँले हेर्नुभयो भने गगन थापा चुनाव उठ्न गएको ठाउँमा त्यो त्यहाँको क्रसर उद्योग चलाएको मालिकले उसलाई कोठा घर दिएको छ, ती बसेर प्रचार गर्दैछन् भन्छ नि त्यहाँनिर। तर त्यो क्रसर उद्योगले उत्खनन गरेको कुरालाई हर्कवादसँग जोडेर हेर्नुभयो भने के हुन्छ भने नि, राम्रो कामको लागि पो गर्ने, तर पर्यावरण नै ध्वस्त गर्ने गरी गर्नु मिल्यो? मिल्दैन नि त। कि चेतनशील मान्छे हुनु पऱ्यो, यो गर्दा राम्रो हुन्छ यो गर्दा नराम्रो हुन्छ।
मिल्दैन।
जुन गर्दा राम्रो हुन्छ भने उसले संस्कृति सोध्छ नि, त्यो प्रविधि प्रयोग गरेर गर्नु पऱ्यो त्यहाँ। तर त्यो प्रविधि प्रयोग भयो त्यहाँ त के भने पैसा कमाउ धन्दामा गयो। पैसा कमाउ धन्दाले गर्दाखेरि के भने त्यहाँ पहिरो जाने भयो, बाढी उभर्ने भयो, पस्ने भयो, नष्ट गर्ने भयो। त्यस्तो कुराहरू रोकेर भने शान्ति नै शान्ति छ कि त्यहाँ। उसको चाहिँ कति राम्रो खालको विचार छ हर्क साम्पाङको, त्यो चाहिँ कसरी जान्छ भन्छ। मैले के भन्नु भने मलाई त ओहो, यसलाई त मैले अब अझ उसले त एक प्याराग्राफ दुई प्याराग्राफ मात्रै व्याख्या गरेका थिए, त्यतिले मात्रै अब थप गर्दा यसलाई म तपाईँले भनिदिइसकेपछि अब म थप यसको बारेमा लेख्दैछु, लेख्नु। उहाँले के भने म अझ थप यसको बारेमा जुन जुन छ नि जे काम गरिन्छ त्यसलाई श्रम, त्यसलाई प्रकृति संस्कृति र प्रविधिलाई जोडेर व्याख्या गरेर भन्न सक्नु पऱ्यो नि त जुन पनि काममा। त्यो तर सबै खानेपानीको पनि व्याख्या गर्नुभयो, श्रम संस्कृति पनि उहाँले व्याख्या गरिदिनु भयो, अथवा तपाईँले त्यो साबुन फ्याक्ट्री अथवा बेसार फ्याक्ट्रीको पनि यो श्रम, यो चाहिँ संस्कृति, यो चाहिँ के अरे प्रकृति, यो संस्कृति, यो प्रविधि भयो, यसबाट हामी सुखी हुन्छौँ, यसबाट आउने आम्दानीहरूबाट मान्छे रोजगार पाए होइन, स्वस्थ खाना पाए, त्यहाँ के अरे त्यो बेसारमा मिसावट छैन। अनि त्यो के अरे सहर बजारमा एकदम भिडमा ल्याएर गर्न सकिन्थ्यो, तर होइन त्यहाँ जहाँनिर त्यो संस्कृति छ, जहाँ त्यसको उत्पादन छ त्यहीँनिर उसले त्यहाँनिर खोले होइन। त्यो जाने बाटोमा पनि त्यो संस्कृतिहरूको, किन मान्छेलाई एउटा संस्कृति पनि रक्षा गर्दै गर्नु पऱ्यो नि त, संस्कृतिको जगेर्ना गर्नुपर्छ बालेनले पनि भन्छन्, तर बालेनले पनि केही संस्कृति जगेर्ना गर्ने काम त काठमाडौँमा गरेका छन्, उनले पनि संस्कृति जगेर्ना गरेर संस्कृतिक कुरालाई झन् फोकसै गरेर सिद्धान्तमै ल्याए। अब यो सबै हेर्दाखेरि अनि तपाईँले अब त्यो चुटकिला भन्ने केपी ओली त कहाँ गयो कहाँ गयो, किन अहिलेको आवश्यकता देशभरिबाट बादको त्यो सानो सानो कुरालाई व्याख्या गर्दा त कति आनन्द आउँछ क्या। त्यो मान्छेले भन्छ धर्मको संस्कृत त्यो कुनै प्राकृतिक ठाउँमा गएर कल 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 पानी बगिरहेको हुन्छ है, अनि त्यहाँनिर चराचुनी चराङचुरुङ चराङचुरुङ कराइरहेको हुन्छन्, त्यहाँ गएर बसेर यसरी उता हिमालयहरू उता पहाड हरियो जङ्गलहरू यसरी बस्दा के स्वास्थ्य कति आनन्द, टेन्सन भएको मान्छेहरू त्यहाँनिर गएर बस्छन्, आनन्द अनुभूति हुन्छ नि। त्यस्तै अनुभूति त्यहाँ श्रम संस्कृति पार्कहरू अरू पार्कमा धराउन गएर हुन्छ। अझ हिजो म अझ गर्दा के थाहा बिहानै बिहानै गएको मुख धुनु पऱ्यो भने हामी त सरासरी 5 बजे बिहानै पुग्यौँ, जस्तो मोर्निङमा गर्ने मान्छे एक दुईजना थिए, त्यो सरस्वती पार्कमा पुग्यौँ, मुख धुनु पऱ्यो भने पानी कहाँ भन्दाखेरि त ठ्याक्क ढुङ्गे धारा बनाएर राखिदिएर थियो त्यहाँनिर त। हेर्नुहोस् है, त्यो पानी त्यही पाइपको पानी आयो, त्यहाँ यसो खोलेको पानी आयो, यो खोल्नु न सर, किन हामीलाई थाहा थिएन, खोल्यौँ मजाले मुख धुयौँ, पानी पनि खान मिल्ने रहेछ त्यो त। भनेपछि सर्वसंस्कृति पार्कको पानी पनि खाएर आयो हेर्नुहोस्, मुख पनि त्यहाँ धोइयो हेर्नुहोस् है। यो किन त्यहाँनिर हामीले रिसर्चमा के हुन्छ भने अवलोकन गर्ने भन्छ, अब्जर्भेसन हुन्छ क्या, आफै त्यहाँ अनुभव गएर गर्दाखेरि त्यसको त अहिले मलाई नक्सा आयो नि क्रिएट भयो नि दिमागमा त, तपाईँलाई पनि मैले यो भन्दाखेरि अथवा दर्शकहरूले सुन्दाखेरि त वाउ भन्ने भयो होला नि त होइन। त्यसो गर्दा के हुन्छ भने हर्कजीले यो कुरा गरिसकेपछि बिहान पनि कुरा गऱ्यौँ हामीले, के क्वेसनहरू राख्यौँ, उहाँले बताउनु भयो, अनि फेरि बेलुका सूचना प्रचार गर्न जानुभयो, हामी त आचार संहिताले उहाँको पछि लाग्नु जान मिल्दैन, अनि उहाँ सकेर आउनुभयो फेरि साँझ फेरि 1 घन्टा बसेर फेरि यो वादको बारेमा छलफल गऱ्यौँ। यो वादलाई कसरी एकाडेमिक रूपमा विश्वमा फैलाउने, नेपालमै प्रायोगिक रूपमा गोष्ठीहरू गरेर पुस्तकको बारेमा अथवा त्यो वादको बारेमा प्रोफेसरहरूलाई राखेर त्यसमा बहस गराउने, क्यानाडामा लगेर गराउने, अमेरिकामा गराउने, जापानमा गराउने, भारतमा गराउने, चाइनामा गराउने, सबै ठाउँमा गराएर के हुन्छ भने एकाडेमिक ठाउँमा गएर युनिभर्सिटीहरूमा लगेर गराएर यसलाई चाहिँ एउटा नयाँ, जस्तै मदन भण्डारी चाहिँ नयाँ मार्क्सको जन्म भयो भनेर अमेरिकाको पत्रिकाले लेखेको थियो, त्यस्तै गरी शान्ति चाहने नेपालीहरूलाई द्वन्द्व नगरिकन, हेर्नुहोस् है, हिंसा नगरिकन पनि मान्छेको जीवन खुसी र सुखी बनाउनु पाइ सकिन्छ भन्ने नयाँ कन्सेप्ट दिएका व्यक्ति हर्क साम्पाङ। म त्यसै न हर्क साम्पाङ मैले चिनेको थिएँ होइन, तर उनको त्यो शब्दहरूलाई हेरेर त्यसलाई चाहिँ ओहो यो चाहिँ गजबको रहेछ, यस अनुसार गयो भने त नेपालमा जहिले पनि आन्दोलन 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 भन्दाखेरि होइन, श्रम गर, श्रमदान गर, श्रम गर, श्रमदान गर, स्वर्ग बनाऊ देशलाई भन्न सक्यो नि त। प्रविधि प्रयोग गर, संस्कृतिको संरक्षण हुने गरी, सकारात्मक संरक्षण हुने गरी, फेरि द्वन्द्व, फेरि जस्तै हामी के गर्दैछौँ भने तपाईँले कतिपय उयोहरू हुन्छ क्या, निर्माण गर्ने कुरादेखि लिएर मान्छेलाई जागिर लाउने कुराहरूदेखि लिएर मान्छेले आफ्नै उद्यमशील बनाउने कुरादेखि लिएर भन्छ नि, बच्चालाई टमाटर उत्पादन गर्न लाउन पनि सकियो नि त। बागवानी हामीले, मैले त पढेको, मैले फेरि त्यो उहाँले टमाटर भन्दाखेरि मैले 9 र 10 क्लासमा स्कुलमा टमाटरै उत्पादन गरेको कि फेरि हामी रोपेको, कसैले कोपी रोप्थे, कसैले टमाटर रोप्थे। हेर्नुहोस् है, हामी एक्स्ट्रा टाइममा गएर त्यहाँनिर गोडमेल गर्थ्यौँ स्कुलमा। बस्तीपुर मावि बस्तीपुरमा हो, त्यो पनि तपाईँलाई सुनाइदिन्छु। प्रदीप गिरीको गाउँ भनेर चिन्छन् मान्छेले होइन, सिराको। त्यहाँ पढ्दाखेरि हाम्रो भागमा चाहिँ टमाटर रोप्ने परेको थियो। अनि त्यो त्यतिखेर कस्तो रमाइलो हुन्थ्यो कि हामी केही नबुझ्यो भने सोध्थ्यौँ घरमा, मान्छेले भन्ने बताइदिन्थे। एउटा राम्रो किसानलाई, गाउँ माध्यमिक विद्यालय भएको ठाउँ छेउछाउको राम्रो किसानलाई खेती यसरी गर्नुपर्छ भनेर पढाउनु पठायो भने कति रोचक हुन्थ्यो भन्नु त। तर त्यो सिस्टमै छैन। यस्ता पढाउने समाजसँगको स्कुलको रिलेसन, समाज बुझ्ने गरी समाजका प्रबुद्ध व्यक्तिहरूलाई पनि पढाउने एउटा कुरा हो। म त गुड फ्राइडे, म त पहिले पढाउँदा क्याम्पसमा के गर्छ त विराटनगरमा शुक्रबार चाहिँ गुड फ्राइडे भन्ने टपिक हुन्थ्यो मेरो। अनि तपाईँ जे सोध्नुहुन्छ त्यो कोर्सभन्दा बाहिरको सोध्नुहोस् है भन्थेँ म। त्यो कोर्सभन्दा बाहिरको पनि थाहा पाउनुपर्छ विद्यार्थीले भन्ने मलाई लागेको थियो। तर मेरो चाहिँ त्यो थ्योरी मात्रै हुन्थ्यो। हर्क साम्पाङले त स्कुलदेखि नै प्र्याक्टिकल गरेर मान्छेलाई एउटा सिप दिने भनेपछि गजबको कुरा भयो नि त। अब शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ। अब उनले गरेका सबै कुराहरूमा हेर्दाखेरि वाउ, कुनै झगडा नगरिकन गर्न सकिन्छ। बिचरा तर धपेडी छ, किन देशभरि कुद्नु छ, आफ्नै क्षेत्रमा कुद्नु छ, अनेक किसिमको आरोप लगाइदिएछ मान्छेहरूले। अब चुनाव भनेको त चुनाव हो, तर मेरो चाहिँ मकसद के हो भने, मेरो उद्देश्य के हो भने चुनाव त 5-5 वर्षमा आउला, फेरि मध्यावधि होला, तर बात चाहिँ एउटा तयार भएर पर्फेक्ट भएर निक्ल्यो भने त त्यो त युगौँ युगौँसम्म रहन्छ। त्यो नेपाली काङ्ग्रेसले पनि त्यो बात प्रयोग गर्न सक्छ, एमाले आए पनि प्रयोग गर्न सक्छ, नेपाली कम्युनिस्ट पार्टी आए पनि प्रयोग गर्न सक्छ। त्यो वाद भनेको उसले दिइसकेपछि के भन्छ नि, त्यो विद्वत्ता अथवा ज्ञान भनेको कसै एकजना मात्रै हुँदैन क्या। त्यो ज्ञान विश्वको लागि हुन्छ। ज्ञान कहिले पनि बोर्डर एरिया छेक्दैन। त्यो ज्ञान भनेको धरानको लागि मात्रै होइन, त्यो ज्ञान नेपालको लागि मात्रै होइन, त्यसले नेपालको सिमानाभित्र मात्रै पनि हुँदैन। त्यो ज्ञान भनेको विश्वमा के विद्वान कहाँ हुन्छ, विश्वमा पुजिन्छ भने जस्तै त्यो ज्ञान पनि विश्वमा त्यसलाई एडप्ट गर्न थाल्छन्। त्यस पछाडि त हर्कजीको बारेमा रिसर्च गर्नलाई, पिएचडी गर्न त्यो उसको विषयमा त कति मान्छे लस्कर लाग्छन् हेर्नुहोस्। अब त्यो भिजन लिएर अगाडि हिँडेपछि साँच्चै भन्दा उहाँले त्यति राम्रो समयदेखि नै यो काम चाहिँ गरेको राम्रो है सर भन्दै हुन्थ्यो उहाँले होइन। तर हामी त अब आचार संहिताले अनुसार त्यो के हुन्छ भनेदेखि चुनावको बारेमा हामीले कुरा गरिदिनु भयो भने तर हर्कवादको बारेमा त कुरा गर्न पाइयो नि त, सिद्धान्तको बारेमा कुरा गर्न पाइयो नि त। सिद्धान्त कुरै गर्न पाइँदैन भने त आचार संहिता रोकेको छैन।
छैन।
छैन। त्यसो भएपछि हामी गयौँ, रातारात गयौँ हेर्नुहोस्, रातारात फेरि आयौँ। किनभनेदेखि आफ्नो आफ्नो ड्युटी हुन्छ, मान्छेहरू काम गर्नुपर्ने हुन्छ। किताबलाई अब उहाँले भनेको कुरा राखेर फाइनल गर्नुपर्ने छ। तर खुसीको खबर जे चाहिन्थ्यो उहाँले दिनुभयो। र मैले के नि मान्छेले जुन प्रोफेसरहरूले के मेरो साथीहरूले यहाँ यहाँ यसमा डिफेक्ट छ, यो पनि पुरा गर्नुपर्छ भनेको थियो। त्यो पुरा गर्ने गर्ने उहाँले गरेको गतिविधिलाई व्याख्या गरिसकेपछि अब चाहिँ यो एउटा कुनै पनि वाद बन्नलाई त्यसको 6वटा स्टेप हुन्छ क्या, 5-6वटा स्टेप हुन्छ होइन। सुरुमा त त्यहाँ समस्या छ, अनि त्यहाँ के गर्ने भनेर कसरी कसरी समाधान गर्ने भन्ने हुन्छ। नेपालको यो समस्यालाई समाधान गर्न उहाँले प्रकृति, संस्कृति र प्रविधि मार्फत गर्न सकिन्छ अनि जीवन हुन्छ भन्नुभयो। त्यो एउटा थ्योरी ल्याउनु भयो। त्यो थ्योरीलाई प्रयोग गर्नुपर्छ, पहिले प्रयोग गरेर त्यसलाई प्र्याक्टिकल गरेर हेर्नु पऱ्यो। अनि त्यो भएपछि ए हो रहेछ भने त्यसको प्रचार प्रसार गर्नु पऱ्यो। अनि प्रचार प्रसार गरिसकेपछि जनता मत लिएर अनि संविधानमा कानुनमा राख्नु पऱ्यो। अहिले के छ, समस्या उहाँले पहिचान गर्नुभयो त्यो हर्कवादको आएको चाहिँ। त्यसपछि उहाँले यसलाई कसरी समस्या कसरी समाधान गर्ने भनेर खानेपानीको पाइप होस् अथवा उद्योग खोलेको होस् अथवा पार्क बनाएको होस् अथवा अरू काम गरेको, त्यसलाई प्रकृति, संस्कृति र प्रविधिसँग जोडेर ल है यो यसरी हो भनेर भनिसकेपछि अब थ्योरी तयार भयो। अब यसको प्रचार प्रसार गर्नु पऱ्यो। अहिले मेरो बुक निक्लिने चाहिँ त्यसको प्रचार प्रसार फेज हो क्या। यो प्रचार प्रसार भइसकेपछि जनताको मनमा र मस्तिष्कमा आइसकेपछि अनि त्यसलाई अनुसरण गरेर जब संविधानमा चेन्ज गरिन्छ, ल्याइन्छ, नीति पोलिसीमा ल्याइन्छ, ऐन कानुनमा ल्याइन्छ, देशव्यापी हुन्छ नि त्यसले त। अनि त्यसपछि त्यो स्थापित भयो। अब मेरो काम चाहिँ त्यो ऐन कानुनमा ल्याउनको लागि पैरवी गरिदिने हो क्या, एडभोकेसी गरिदिएर प्रचार प्रसार गर्ने हो। भनेपछि यो कुनै पनि कुराको पैरवी गर्नेको जुन 8 चक्र हुन्छ नि, त्यो पुरा गर्नुपर्छ भने जस्तो अहिले हामी यो प्रचार प्रसारको फेजमा छौँ। त्यही प्रचार प्रसारको फेजमा तपाईँ मार्फत मैले आम पब्लिकलाई भन्न चाहेँ, एकपटक तपाईँहरूले हर्कवाद भन्ने विषयमा अध्ययन गर्नुहोस्, मनमा र मस्तिष्कमा ल्याउनुहोस्। भोट भनेको आउँछ जान्छ, तर यो सिद्धान्तले हाम्रो देशको कायापलट गर्छ भनेर सम्झिदिनु भयो भने मात्रै पनि अहिलेलाई पुग्छ भन्ने कुरा मेरो हो।
ठिक छ डाक्टर साहब, त्यो सँगसँगै एमालेको घोषणापत्र पनि देखियो, जुनमा एउटा आलोचना गर्ने विषय एउटा निस्केको छ, त्यसमा जुनमा प्रत्येक महिना 10 GB data निशुल्क दिने भन्ने पनि त्यो घोषणापत्रमा देखियो क्या डाक्टर साहब। जुन ओली सरकारले जुन सामाजिक सञ्जाल बन्द गरेको सामाजिक सञ्जाल पछि यो जुन उत्पन्न भयो, अहिले आएर फेरि त्यही सामाजिक सञ्जाल प्रयोग गर्नलाई 10 GB data दिने, त्यस पछाडि हजुरले भिडियो हाल्न पाउनुभयो, एआई भिडियो हेर्न पाउनुभयो गरेर
सुन्नुहोस्, तपाईँ यसलाई तपाईँ सुन्नु, मैले बुझेँ तपाईँले यसमा के छ भने नि, जनताले भिडियो हेर्न पाए भनेर उसले त्यो बनाएको होइन त। उहाँले के गरेको, कमिसन हेरेको। केपी ओली भनेको मेरो दिमागमा कमिसन कहाँनिर कमिसन छ त्यो म हेर्छु हो त।
भने यो पनि एउटा कमिसनकै लागि हो।
तपाईँले सुन्नु, अब तपाईँलाई बताइदिन्छु, त्यो सोसियल मिडिया बन्द गरे, त्यो दर्ता गर्न आइज भनेर त्यहाँ घुस खान पाइन्छ नि त, दर्ता गर्न आइज, यहाँ कमिसन सबै विज्ञ पैसा लग्यो भने हामीलाई कमिसन ल्यायो भन्ने खोजेको क्या। कमिसन दिनेहरूलाई खोल्न दिए, कमिसन भने कमिसन बिना त डन प्रवृत्ति हो क्या त्यो व्यवस्था। हप्ता असुली गर्छ नि डाउनहरूले, गाउँघर छोटे गुन्डाहरूले, त्यस्तै प्रवृत्ति हो क्या। पार्टीले कमिसन आउने ठाउँमा झ्याप्प काम त अब त्यो 10 GB दिन्छु भनेपछि त्यो दिए बापत 1 जीबीको यति मूल्य भन्छ नि। एउटा पहिले ल्यायो नि त्यो ओम्नी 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 भन्थ्यो नि हामीहरू, त्यो मास्क यहाँ 10 रुपियाँ पाउँथ्यो, उसले 150 किनेको रहेछ। हामीले बजारमा यहाँ 10 रुपियाँ पाएनौँ मास्क, तर उनीहरूले 150मा किने, कतिसम्म डकैती गरेर, डकैती पनि के लुट होइन त।
पाइयो
एउटा मास्कलाई 150मा किन्ने, 10 रुपियाँ पाउँदो रहेछ, 140 रुपियाँ त पेट भऱ्यो त तिनीहरूले। त्यही भएर त उठेर हेलिकप्टरबाट भाग्नु पऱ्यो त, होइन भन्नु न।
बार
भनेपछि त्यो कमिसनको लागि त्यो मास्कमा खाइसकेपछि स्थिति, मान्छेको ज्यानमा त पैसा खायो, कात्रोमा त पैसा खायो भन्ने कुरा आयो क्या। यो चाहिँ कात्रोमा पैसा खाने मान्छे, घुस खानेहरूलाई। अनि तपाईँले त्यो चाहिँ जनताको लागि त्यसले जिबी हो, त्यो त 10 GB दिन्छ, 10 जीबीको रेट यति राख्ने अनि यति यति कमिसन आउँछ, झ्याप पारिन्छ भनेर त्यो कमिसनकै लागि गरेको कुरा होइन क्या। त्यो टावर बनायो त्यो पनि कमिसनको लागि हो नि। त्यो ठेकेदारलाई बोलाएर त्यो बिजनेस टावर जुन बनायो त्यहाँनिर दमकमा, त्यो ठेकेदारलाई ल्याएर अमेरिका चाइनिज एउटा कम्प्युटर छ त्यसमा ल्याएर उसलाई बोल्न लाउनुहोस्, अथवा तपाईँले त्यो पोलिग्राफ टेस्ट गर्न लाउनुहोस् ठेकेदारलाई, तपाईँले यसबाट कति कमिसन कसलाई कसलाई दिनु भनेर, कतिमा यो बन्यो टेन्डर, कति कमिसन कहाँ कहाँ कति कति गयो, कसको कसको हातमा कति कति दिनु भनेर सोध्नुहोस् त एकपल्ट टेन्डर गरेर।
बिजनेस टावर। तर केपी शर्मा त ओली त होइन, त्यो आइटीको लागि खोलेको क्षेत्र हो यो।
होइन त्यो भने त त्यो तर भन्नु त सकियो, तर त्यसमा कमिसन कति खायो त भनेर सोध्नु पऱ्यो क्या। अब कानुनले निकाल्न दिँदैन बोल्यो भने हामीले, मलाई के पोलिग्राफ टेस्ट गरेर टेस्ट गरौँ नि त, तपाईँको दिमागमा केपी ओलीकै दिमागलाई टेस्ट गरौँ एकपल्ट पोलिग्राफमा, म कमिसन खान्न, घुस खाएको पनि देख्दिनँ भने नि त। त्यो कुरा 10 क्वेसन म बनाउँछु, पोलिग्राफ टेस्टमा टेस्ट गरौँ, लाइभ गरौँ नि त, अनि कति पर्सेन्ट त्यसले सत्य बोलो भनेर दिन्छ क्या त्यसले।
भने ओलीलाई यो खुल्ला ओपन च्यालेन्ज।
च्यालेन्ज नै हो नि त अनिखेर पोलिग्राफ टेस्ट गर। तर के छ, तपाईँले ल्यारकाल भन्ने एकजना अहिले लुम्बिनी उसको छ नि त मान्छे, उस ल्यारकाल लामा हेर्नुहोस् है, कहाँ छन् त, शान्तिको प्रतीकको रूपमा भएको संस्थाको चिफ भएर भएछ होइन।
ल्यार्कल लामा
तर उनले के गरे थाहा छ, उनको लकरबाट गोलीको पेस्तोल के अरे गोली भेटेको थियो क्या, बन्दुकको गोली लकरबाट, समाचार आएको हो नि त।
आएको हो।
तर थाहा छ उनलाई भनियो, थाहा छ उनलाई, अब त्यसको बारेमा सोध्नु पऱ्यो नि त, कहाँबाट ल्यायो के गर्यो भनेर। अनि तिमीलाई पोलिग्राफ टेस्ट गर्ने भन्दाखेरि नेपालको कानुन के रहेछ भन्दाखेरि त्यो उसको इच्छामा भर पर्दो रहेछ क्या, दबाब दिएर गर्न नपाइने भन्ने रहेछ। अनि म पोलिग्राफ टेस्ट गराउँदिनँ भनेपछि अनि कानुनले नमिल्ने भनेर पोलिग्राफ टेस्ट नै गराएन। अनि त्यस्तै कानुन फ्याँक्नलाई त अनिखेर हर्क साम्पाङ र राष्ट्रवादी मान्छेहरू चाहिएको भन्ने खालको लाग्छ मलाई। त्यही कानुनले बचाएको होइन त ल्यारका लामालाई, म पोलिग्राफ टेस्ट गराउँदिनँ भनेर।
हो।
नेपालमा पोलिग्राफ टेस्ट गराएर अथवा जापान अथवा उसमा छ क्या, त्यो मैले नाउँ अहिले थाहा पाइनँ, चाइनामा त्यो कम्प्युटर राखेर गरेपछि ठ्याक्क भेट्छ। मैले त अझ के भन्छ, एउटा रोबोटको न्यायाधीश बनाऊ भन्दै थिएँ यिनीहरू मान्छेले अस्ति भाषण गर्दा, इन्जिनियरलाई त दिमागमा आउँछ नि त। अनि त्यसले चाहिँ सही गरेर थाहा पाइहाल्छ रोबोटले, अनि सोध्ने उसले गलत बोल्ने बित्तिकै झ्याप उसले गाली हालिदिन्छ। अनि वकिलहरूले के बुझ्नु पर्ने, न्यायाधीशहरूले चाहिँ त्यसले गालामा झापड हिर्कायो भने यसले गलत बोलेको भन्ने हुन्छ, उसले हिर्कायो भने सत्य बोले जस्तो हुँदो रहेछ क्या। गलत बोल्ने बित्तिकै झ्याप गालामा हानिहाल्ने खालको मेसिन तयार गरेर सकियो कुरो।
अब यस्तो प्रविधि आइसक्यो, हामी चाहिँ पुरानो पाना पल्टाएर यस्तो उस्तो जाल जेल कम्पनी गरेर यो नजिर र ऊ नजिर गरेर कोल्याप्स गरेको छ मान्छेलाई। विश्वासै न्याय पाउने विश्वास नै टुटिसक्यो। मैले तपाईँले भन्यो त्यो 30वटा कम भन्यो, तपाईँले भन्नुभयो अघि त्यो एउटा छ भन्नुभयो, म चाहिँ किन कुनै पनि उसले बोल्नु प्रत्येक बोलीमा उनको कमिसन कति भन्ने हुन्छ क्या फिक्स।
केपी शर्मा ओलीको
केपी शर्मा एउटा त्यो मलाई अस्ति के भन्थ्यो भने नि, केपी शर्मा मात्रै होइन, त्यो के कोइराला भन्छ नि त्यो के अरे मनिषा कोइराला कस्तो मिठो कुरा गर्छन् क्यान्सर पीडित यताउता भइसकेपछि। मनिषा कोइराला क्यान्सर पीडित, म पनि क्यान्सर पीडित, मैले क्यान्सरको हस्पिटल बनाएँ भनेर दुर्गा प्रसाईले के भनेको भनेदेखि त्यो क्या हस्पिटल उद्घाटन गर्नु चाहिँ यिनीहरूलाई लानु पऱ्यो, प्रचार पनि हुन्छ भनेर लगेको। अनि उसलाई भने, अनि मनिषा कोइरालाले के भन्छ भने मलाई कति पैसा दिने भने मेरो चार्ज लाग्छ भन्छ क्या उसले त
उद्घाटन गर्न जाँदा।
जाँदाखेरि। कति 4 लाख कति भन्दै थियो उसले भन्न चाहिँ, उसले टिभीमै भनेको भने चाहिँ 4 लाख मागिन् भनेर होइन, 4 लाख कति दियोस् केही लाख मागेको छ। अनि त्यहाँदेखि मेरो के भने सबै कुरामा पैसा माग्नु हुँदैन भनेछ क्या। हो नि त, मान्छेले गर्ने कुरा सबै कुरा पैसा मागेर हिँड्ने। कसैको मलामी जानुपर्ने छ भने मलाई 4 लाख भने हिरोइनले भन्न थाल्यो भने के हुन्छ त त्यो देशलाई? किन त्यहाँ त क्यान्सरको हो नि त। मलामी जाँदा पनि मनिषा कोइरालाले म मलामी जानु बोलायो भने कसैले त्यहाँ त मलाई चार्ज दिनुपर्छ, त्यहाँ गए बापत मलाई त फिल्ममा घन्टाको यति दिन्छ, त्यहाँ कति दिने भनेर भन्न थाल्यो भने के हुन्छ हालत? त्यही भनेको जस्तै भयो त्यो क्यान्सर हस्पिटल उद्घाटन जाँदाखेरि। अनि यस्ता खालका मान्छेहरूको पछि लागेर हामी थप्रो बजार म त्यो दिक्क कहिले कहिले के लाग्छ भने बरु बुद्ध ठिक थिए, आनन्दसँग ध्यान गरेर बस्नुहोस्, मौनता नै सत्य हो भन्ने छ क्या बुद्धको सिद्धान्त। अथवा तर सोध्न आउनु चाहिँ बोल्नै पर्यो।
ठिक छ डाक्टर साहब, अन्त्यमा पनि छौँ हामी। अन्त्यमा आम दर्शक श्रोताहरूले के भन्न चाहनुहुन्छ यो ठ्याक्कै यो घडीमा?
अब यो घडीको चाहिँ चुनावमय भएको छ देश, तर द्वन्द्व पनि बढेको छ। एमालेको पार्टी के अरे जलायो भने आयो, झन्डा जलायो भने
जुन त्यसमा प्रश्न पनि के आएको छ भने पार्टीको झन्डा जलाउँदा प्रहरीले नदेख्ने, हामीले विरोध गर्दाखेरि चाहिँ हामीले धरपकड गर्ने भनेपछि यहाँ त द्वन्द्व त अब त लगभग फैलिने जस्तो त लगभग हिजोबाट सुरु भइसक्यो।
हो। त्यही मैले तपाईँलाई अघि त्यो भन्ने लेखिदिएको भने त्यसो भएपछि किन यो सरकार नै जे के अरे रासोपाको सरकार हो भन्ने देखियो क्या यसले।
अब देखि यसले त अब चाहिँ खुल्ला रूपमै देखिसक्यो डाक्टर साहब।
त्यसो भएपछि म त एमाले राँके जुलुस निकालेको अथवा एमाले प्रतिवाद गरेको म विरोध गर्दिनँ। आइलागेपछि जाइलाग्नुपर्छ, पृथ्वीनारायण शाहको सिद्धान्तै हो। पृथ्वीनारायण शाहको सिद्धान्त अवलम्बन गर्दैछन् एमाले, आइलागेपछि जाइलाग्ने भनेर। अनि के गल्ती गरे प्रहरीले? मैले देखेँ, तर प्रहरी पनि त यसो गरेर यहाँ यस्तो भइरहेछ भने थाहा हुँदैन नि त उसलाई।
झन्डा जलाउँदा छेउमै देख्यो, फोटोमा पनि देखिरहेको छ, प्रहरी त्यहीँ उभिरहेको देखिरहेछ।
त्यो त फेरि यस्तो छ नि त, प्रहरीको एउटा कमजोरी के छ नेपालको त्यो चाहिँ आदेश बिना केही गर्दैन। त्योभन्दा आदेश त्यसलाई आदेश दिने मान्छे हो नि, उसले लाठीचार्ज गर्नु भनेको छैन, कसैलाई पक्राउ गर्नु भनेको छैन भनेदेखि त दर्शक भएर मात्रै बस्छ। म मधेस आन्दोलनको बेलामा पिक आवर मधेस आन्दोलन भनेर विराटनगरबाट सुदीप पाठकसहित उहाँ आउनुभयो, विराटनगर प्लेनबाट जानुभयो, अनि लान जान्छु भन्नुभयो, तर कोसँग जाने डराउनु भयो अथवा के गर्नुभयो। अनि कसले भन्दैछ मानव अधिकार आयोगमा त्यहाँ विजय मिश्र सरलाई लिएर जानुभयो भने उहाँको सबै चिन्जा सिराज बाटोको सबै चिनाइ हुन्छ। अनि उहाँसँग जानु भने चाहिँ मलाई फोन गरेर ए विजय भाइ यता आउनु भन्नुभयो, अनि जानुपर्ने के गरेर जाने भन्नुभयो क्या। अब त्यति ठुलो मान्छे मानव अधिकार सदस्य भइसक्यो मान्छेले नि त म एउटा गाडी रिजर्भ गरौँ जाउँ भने अनि हाम्रो भोला पासवानजी सप्तरीमा उहाँलाई भने तपाईँ पनि जाउँ, किन उहाँको झन् त्यहाँ लोकल राम्रो हुन्छ भनेर भोला पासवानजीलाई पनि भने। उता आउँदै बाटोमा कति अवरोध, कति गाली खाँदै आयो, झन्डै झन्डै गाडी जलाउन खोजेको, भन्दै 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 आइयो। कठौना सप्तरी कठौनामा आउँदा राति 10 भयो थियो, किन रोक्दै यहीँ बाटो बन्द छ, उताबाट गाउँबाट जा भन्छ, गाउँतिर साइकल हाँक्ने रोक्छ है त कहाँ आइज भन्छ होइन, दिक्क लगाएर भन्दा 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 तिन चारवटा पुलिस त्यहाँ थियो है, एउटा सानो ढेङ राखेको थियो, त्यो ढेङ हटाएर हामी फेरि गाडी क्रस गर्ने अनि त्यो ढेङ त्यहाँ फेरि राखिदिने। हामी सब दुईजना मात्रै उठाएर सक्थ्यौँ क्या, हामी आफै उठाएर हटाउँछौँ अनि त्यहाँबाट जान्छौँ भन्दाखेरि पुलिस मात्रै छ, अरू कोही छैन। पुलिसले यो हुँदैन भन्छ, फेरि यो विद्रोह हुन्छ भन्छ। हेर्नु पुलिस झन् त्यो हटाएर जान्दिनँ भनेको मात्रै होइन। अनि तपाईँलाई यो हामीलाई आदेश चाहिँ खालि हेर्नु मात्रै, मैले तपाईँलाई के आदेश छ त भन्दाखेरि वाच मात्रै गर्नु भने चाहिँ केही गर्नु सक्दैन हामी भनौँ होइन। अनि त्यो के गर्नु त, अर्को बाटो छ भने कसले पुर्याइदिने भने एउटा मान्छे रुमाल बाँधेको दुईवटा मान्छे केटा आए त्यहाँ आन्दोलन, रुमाल बाँधेर आयो तर होइन मुखमा। अनि ल अन्त चलु हम सब पुऱ्याइदेऊ भनौँ, हामी पुर्याइदिन्छौँ त्यो बाटोबाट भने। अनि ल चढौँ चढौँ भने गाडी त्यसलाई चढाउनु पऱ्यो नि त, त्यसलाई गाडीमा चढाएँ।
अनि पुलिसले मलाई यता साइडमा बोलाएर के सर तिनीहरू त लुटेर हो नजानुहोस् न भन्छ होला। हेर्नु कस्तो चुप प्रहरी हेर्नु त, त्यो बाटो पनि जान दिँदैन, उता गाउँतिर तिनीहरूलाई नलाने, तिनीहरू त लुटेर हो भन्छ फेरि प्रहरीमा हामीलाई। अनि हामीलाई त अप्ठ्यारो पार्ने त पुलिस रहेछ नि त्यहाँ त,
हो, नजान दिने, जान बाटो देखाइन्छु भनेको मान्छेलाई लुटेर हो भनिदिएपछि त
लुटेर भनिदिन्छ हेर्नु नि कस्तो। अनि लुटेर उसले भन्ने पनि अनिखेर मैले के भनेँ भने अब उत्तरी बेल्ट, म त त्यो कठौना क्याम्पसमा एक महिना जाँच गराउँदाखेरि त्यो उत्तरी बेल्ट त्यहाँ त्यो क्याम्पस बनाउने दाताको घर टोल छ क्या, त्यो टोलमा म गएको थिएँ, घुमेको थिएँ। अनि कुन बाटो रुटमा यता यता त्यो अनि फल्नाको, अनि मैले भनेपछि ठ्याक्क त्यो दुईवटा मान्छेलाई मैले के भने भने तिनीहरू लुटेरै भयो भने के भने अनि यहाँनिर फल्नाको घरमा त म आएर बसेको हो भन्ने बित्तिकै तिनीहरू साथ त गयो नि त्यो दुईवटा मान्छेको त, यो त यहीँको लोकल मान्छे पो रहेछ भन्ने हो नि त। ओ त्यो तिनीहरूको त्यो गाउँको मान्छेहरूलाई चिन्ने भएपछि म त अनि त्यही गाउँबाट गएपछि त तिनीहरूले केही छुने भयो त सरक्क तिनीहरूले के गर्यो भने घुमाएर जहाँबाट हुन्छ फेरि नजिकै त्यो घुमेर आउने त ती नजिकै हो, फेरि 5-10 फिट मात्रै फरक थियो फेरि उताबाट गाडी लिएर आउँदा पनि। अनि त्यो पुलिस फेरि त्यहीँ थियो, हामीले ल्याइदियो अनि रोकेर त अनि तिनीहरू उतारेर धन्यवाद त दियो नि तिनीहरूलाई त, फोन सोन दियो ल केही पऱ्यो भने भन्नुहोस् भन्यो भने त तिनीहरूले बरु पत्रकार बन्छु भने हामीलाई किन हामी पत्रकार देखेपछि चाहिँ पत्रकार बन्छु भने त त्यसलाई जल उसले के भन्यो पुलिसले लुटेर हो भन्दै थियो। हेर्नुहोस् है कस्तो जमाना। त्यसले गर्दा के हुन्छ, तर प्रहरीको विश्लेषण बिचरा प्रहरी आदेश मान्ने हो क्या। त्यसरी म प्रहरीलाई गाली गर्दिनँ किनभने उसलाई आदेश दिने मान्छेहरूको कमजोरी हो क्या यो चाहिँ। अब आयो त्यो मान्छे मारेको छ, आदेश दिने मान्छेको कमजोरी जो भन्दैछु त म त जेनजी आन्दोलनमा यो सबै कुरा प्रहरीको बारेमा त म तपाईँलाई भिन्दै 10 दिनसम्म लगातार उनीहरूको, किन म आफैको यहाँ टाउको फुटेको छ प्रहरीले आएर, त्यही प्रहरीले मलाई चिया खुवाएको छ फेरि बोलाएर, किनभने हाम्रो आदेश हुन्छ हजुर लाठीचार्ज गर्ने हो, तपाईँलाई घर पुर्याइदियो भने राति घरमा पुर्याइदिने हो हामीले त, हामीलाई त आदेश पालना हो। त्यहाँदेखि मेरो मन छुयो क्या, हो बिचरा प्रहरीहरू आदेश पालना गर्ने, आदेशको पालना गर्ने मान्छेलाई हामीले गाली गर्नुहुन्छ। हेर्नुहोस् है, यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि जनताले प्रहरी सुरक्षा निकायसँग सम्पर्क गर्नुपर्छ, किन सूचना उनीहरूसँग बढी हुन्छ। अथवा केही नराम्रो हुन आँटेको सूचना छ भने आर्मीलाई दिनुहोस्, उनीहरूले नम्बरहरू दिएका छन् प्रहरीको हुन्छ त्यो, तिनीहरूलाई दिनु भने त्यो नराम्रो हुन रोक्न सकियो। तर 18-19 गते मौन अवधि हुन्छ, गाडी साडी चल्दैन, अनि त्यो एकदम पुरा फिल्मी स्टाइलको हुन्छ, रिस द्वन्द्व बढ्नु, हार्ने जित्ने भएपछि के हुन्छ भने त्यो कुनै पनि घटना हुनसक्छ क्या। त्यस्तो घटनाको बेलामा सचेत भएर बाहिर यताउता भिडभाडमा जानुभन्दा निर्वाचन त्यतिखेरसम्म भयो भने है, फेरि त्यतिखेरसम्म भयो भने त्यो शान्तिपूर्ण रूपमा निर्वाचनमा जानु होला, होइन भनेदेखि बाहिर गएर त्यो रमिता हेर्ने बेलामा रमिता हेर्न गएको मध्ये कतिजना त गोल्याएर मरेको नि त अस्ति जेनजी आन्दोलन।
मरेका छन् त्यति बेला पनि
त्यस्तो स्थितिमा तपाईँहरू नगइदिनु होला। त्यही भएर म माइतीघरको कुनै पनि आन्दोलनमा अहिलेसम्म गएको देख्नु भएको छ?
छैन।
जान्न भनेर म घोषणै गर्छु, किनभने धेरै पञ्चायतकालको धेरै आन्दोलनहरूमा गएर टाउको फुटाएर जेल परेर अनि पुलिसको डन्डा खाएर के गरेर के सबै म सबैको अनुभव भोगिसकेको छु क्या। त्यो डन्डा हान्ने पुलिसलाई म गाली गर्दिनँ फेरि है, डन्डा हान्ने पुलिसलाई म गाली गर्दिनँ, किनभनेदेखि आदेश छ बिचरा के गरोस्, जागिर खानु छ। त्यसो भएपछि हामीले सुरक्षा निकायसँग सँगसँगै सहकार्य गरेर अगाडि बढौँ र सरकारलाई सहयोग गरेर निर्वाचन गर्न सफल भयौँ। यति कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।